आओ, अलिकति नजर तिम्रो झुकाएर आओ आओ, बादल जस्तै कालो केश गएको। अनि प्लस केही चाहिँ नराम्रो ट्यालेन्टहरू चाहिँ त्यहीँ सेभ भएको हुन्छ, अब राम्रो पनि सेभ भइराख्नु भएको छ, तर धेरै राम्रो आउट भएर धेरै चाहिँ नराम्रो एउटा जातीयको आधारले हुन्छ नि, त्यो आधारले मान्छेले आफ्नो राम्रालाई भन्दा पनि हाम्रालाई उचाल्ने प्रवृत्ति हुन्छ यहाँ, होइन।
रहिरहेको। हाम्रा।
यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, यस्तो एउटा कथा रहेछ संसारमा उकाली। सायद त्यस्तै भयो, केही कुराहरू मबाट पनि कमजोरी भयो होला, केही कुरा म्यानेजमेन्ट टिमबाट पनि कमजोरी भयो होला। यस्तै यस्तै कमजोरीले गर्दा सायद पर्फर्मेन्स अलिकति मेरो चाहिँ अलिकति उ बिग्रियो हो कि भन्ने जस्तो लाग्यो मलाई।
अब
उहाँको गाउँदा चाहिँ त्यो सायद जति मैले लिन सक्छु त्यति आउँथेन कि जस्तो लाग्थ्यो। बाँकी त कति कुरामा जति उहाँको मेरोभन्दा उहाँको कतिपय राम्रो हुन्थ्यो, कति कुराहरू, कति कुरा उहाँको भन्दा मेरो राम्रो छ।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो सो र मेरो सोमा म छु एली र आज मसँग को हुनुहुन्छ भने तपाईँले यदि भोइस अफ नेपाल हेर्नुहुन्छ भने अस्तिको एपिसोड हेर्नु भएको थियो भने पक्कै पनि चिन्नुहुन्छ। आज मसँग चाहिँ कमल विष्टजी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ र उहाँको विचार के छ बुझौँ पनि। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद भन्न चाहन्छु मेरो सो अल टिमलाई, मलाई यहाँसम्म बोलाइदिनु भयो र मेरो केही मनमा रहेका कुराहरूलाई प्रस्तुत गर्ने मौका दिनुभयो, गुम्सिएका कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
इन्टरभ्यू धेरै भइरहेछ होला, कतिको बिजी हुनुहुन्छ अहिले?
हजुर, दुई चार ठाउँमा धेरै त्यस्तो प्याक भन्दा पनि बोलाउनुहुन्छ दुई चार ठाउँबाट, त्यसै खासै त्यस्तो छैन।
जुन मिडियामा आउनुभन्दा अगाडि, टिभीमा आउनुभन्दा अगाडिको लाइफ र अहिलेको लाइफ कस्तो भइरहेछ, डिफ्रेन्स कस्तो चलिरहेछ, के भइरहेछ?
डिफ्रेन्स भनेको अब डिफ्रेन्स भन्दा चाहिँ त्यही हो, पहिला चाहिँ जस्तो सपोर्टरहरू फ्यान फलोइङ हुन्छ नि, अब पहिलेभन्दा चाहिँ अहिले बढ्नु भएको छ। पहिले धेरैले चिन्नु भएको थिएन, केही सीमित मात्रामा हुनुहुन्थ्यो चिन्ने मान्छेहरू, अहिले चाहिँ अलिक धेरैले चिन्न थाल्नु भएको छ, धेरैको माया पाइएको छ। यही नै हो फरक भनेको अहिले।
ओके, भोइस अफ नेपालबाट यात्रा तपाईँको भोइस अफ नेपालको टुङ्गियो होइन, के कारणले गर्दाखेरि चाहिँ आउट भए जस्तो लाग्छ कि त्यही दिन मात्रै मैले बिगारेको थिएँ भन्ने लाग्छ कि के लाग्छ?
हजुर, अभियसली त्यो दिनमा चाहिँ सायद बिग्रेको हो कि भन्ने मलाई पनि लाग्छ। मलाई त्यो दिनमा चाहिँ अलि मलाई नै अनकम्फर्ट भएको हो कि भन्ने जस्तो लाग्छ। त्यहाँ अब धेरै कुराहरू हुन्छ, अब एउटा वातावरण मिल्नु पऱ्यो त्यहाँनिर है, अब थकान हुन्छ, अब वेटिङको कुराहरूदेखि लिएर त्यहाँनिरको सिचुएसन कस्तो छ, अब शारीरिक अवस्था कस्तो छ, त्यति बेला हरेक कुराहरूले इफेक्ट गर्छ त्यहाँनिर चाहिँ। त्यो दिन पनि सायद त्यस्तै भयो, केही कुराहरू मबाट पनि कमजोरी भयो होला, केही कुरा म्यानेजमेन्ट टिमबाट पनि कमजोरी भयो होला। यस्तै यस्तै कमजोरीले गर्दा सायद पर्फर्मेन्स अलिकति मेरो चाहिँ अलिकति उ बिग्रियो हो कि भन्ने जस्तो लाग्यो मलाई।
अब कम्पिटिटर मेचुजी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ नर्मली तपाईँको विचारमा चाहिँ तपाईँभन्दा कमजोर हुनुहुन्थ्यो कि तपाईँभन्दा एकदम राम्रो टफ कम्पिटिटर लाग्थ्यो कि कस्तो लाग्थ्यो?
हजुर, कमजोर होइन उहाँ, टप कम्पिटिटर हो, राम्रो गाउने मान्छे हुनुहुन्छ उहाँ चाहिँ, राम्रो छ आवाज उहाँको, जो राम्रो मिहिनेत गर्ने मान्छे हो उहाँ, गला राम्रो गायकी भएको मान्छे हो।
तर अब एउटा कम्पिटिसनमा गइसकेपछि भनेको आफ्नो कम्पिटिटरको कमजोरीहरू हेरिन्छ पक्कै पनि होइन, यसको चाहिँ यो पोइन्ट चाहिँ कमजोर छ भन्ने हुन्छ। तपाईँलाई चाहिँ के लाग्यो मेचुजीको के चिज चाहिँ कमजोर थियो र त्यो पोइन्टमा चाहिँ मैले राम्रो गर्न सक्थेँ भन्ने के लाग्छ त्यसमा चाहिँ?
उहाँको कमजोर भन्दा पनि अब त्यो चिजहरू उहाँले जुन जस्तो उहाँको चिजहरू एउटा गीतमा गायकीमा कस्तो हुन्छ भन्दा चिजहरू हुन्छ एउटा हामीले गाउँदाखेरि होइन, हरकतहरू त्यस्तोहरू, त्यो चाहिँ अब उहाँको गाउँदा चाहिँ त्यो सायद जति मैले लिन सक्छु त्यति आउँथेन कि जस्तो लाग्थ्यो। बाँकी त कति कुरामा जति उहाँको मेरोभन्दा उहाँको कतिपय राम्रो हुन्थ्यो, कति कुराहरू, कति कुरा उहाँको भन्दा मेरो राम्रो छ। यो चाहिँ जस्तो इक्वल इक्वल टाइपको हो भनौँ।
उस्तै उस्तै हुनुहुन्थ्यो।
हजुर,
अब जसमा चाहिँ अब जजहरूले पनि हजुरको चाहिँ थोरै सुर मिलेन भन्ने खालको कमेन्ट्स गर्नुभएको थियो होइन। अनि हजुरकै कोच प्रमोदजीले पनि आजको दिनमा चाहिँ हल्का सुर मिलेन तर अरू बेला भने चाहिँ राम्रो थियो भनेर भन्नुभएको थियो। के लाग्छ जजको कमेन्टमा सेटिस्फाई हुनुहुन्छ हजुर?
त्यही अघिको कुरा हो यो चाहिँ, त्यही अब त्यति बेलाको त्यहाँको केही कुराहरूले गर्दा त्यो दिनमा चाहिँ केही कुराहरूले गर्दा चाहिँ अलिकति इफेक्ट परेको भन्छु, त्यति नै।
र पनि प्रमोद सरले साथ दिनुभएको भए चाहिँ केही हुन्थ्यो कि?
हजुर, साथ दिनु भएको त भएको भए सायद पक्कै पनि के नै हुन्थ्यो होला। अब साथ दिने त्यहाँ अब वातावरण अलि मिलेन होला। अब किन मिलेन भने त त्यो म्यानेजमेन्ट टिमलाई अथवा कोचहरूलाई थाहा होला।
कि त मेचुजी चाहिँ जुन समुदायबाट आउनुहुन्छ होइन, तारिफ पनि गर्नुभएको थियो प्रमोदजीले, त्यो अनुसारले महिला भएर अलिकति प्राथमिकता दिनुभएको भने जस्तो चाहिँ लागेन तपाईँलाई?
हजुर, मलाई त्यस्तो लागेन। मलाई त्यस्तो किन लागेन भन्दाखेरि हुन त नेपालमा अब नेपालमा हुने नै त्यही हो, एउटा जातीयको आधारले हुन्छ नि, त्यो आधारले नै मान्छेले आफ्नो राम्रालाई भन्दा पनि हाम्रालाई उचाल्ने प्रवृत्ति हुन्छ यहाँ होइन।
हाम्रा।
तर जस्तै मेचुको सिचुएसनमा चाहिँ मलाई त्यस्तो लागेन। मलाई ऊ नराम्रो गाउने भएको भए पनि त्यस्तो हुन्थेन, ऊ राम्रो गाउने मान्छे हो, नराम्रो गाउने भएको भए पनि उसलाई सेलेक्ट गर्यो, मलाई आउट गर्यो भनेर एउटा चित्त दुखाइ हुन्थ्यो। तर ऊ पनि एउटा राम्रो गाउने हो, टप कम्पिटिटर हो। अब त्यहाँ त्यो सिचुएसनमा चाहिँ अब एटलिस्ट मलाई चाहिँ त्यति एउटा चाहिँ मैले के आश राखेको थिएँ भने चाहिँ कमसेकम स्टिल त हुन्छ कि भन्ने चाहिँ, यदि ल सिलेक्ट भएन, मलाई टिम प्रमोदले लिनु भएन भने नि एटलिस्ट स्टिल गर्नुहुन्छ कि भन्ने चाहिँ एउटा आश थियो, तर त्यो पनि भएन।
त्यो पनि भएन।
त्यस्तो यो भोइसको फर्मेटमा चाहिँ लगभग हुने रहेछ त्यस्तो। अब राम्रो राम्रो म आफू राम्रो भन्न खोजेँ होइन, मतलब अरू पनि हुनुहुन्छ नि कतिपय राम्रो, अघिल्लो सिजनमा पनि धेरै त्यस्तै भयो, राम्रो राम्रो ट्यालेन्टहरू चाहिँ धेरै गएको, अनि प्लस केही चाहिँ नराम्रो ट्यालेन्टहरू चाहिँ त्यहीँ सेभ भएको हुन्छ।
रहिरहेको।
अब राम्रो पनि सेभ भइराख्नु भएको छ, तर धेरै राम्रो आउट भएर धेरै चाहिँ नराम्रो गएको, अनि प्लस केही चाहिँ नराम्रो ट्यालेन्टहरू चाहिँ त्यहीँ सेभ भएको हुन्छ।
रहिरहेको।
अब राम्रो पनि सेभ भइराख्नु भएको छ, तर धेरै राम्रो आउट भएर धेरै चाहिँ नराम्रो।
राजु सरले चाहिँ तपाईँलाई लिनुहुन्थ्यो कि?
अब ठ्याक्कै लिनु हुन्थ्यो होला भनेर कन्फर्म भन्न सकिन्न। अब त्यहाँ पनि उहाँको पनि के थियो होला कन्सेप्ट होइन, थट अर्कै थियो होला। अब कसलाई लिन चाहनु, यसलाई लिन्छु भनेर राख्नु भएको थियो कि अथवा अरूको एउटा
उहाँले आकाङ्क्षाजीलाई पनि लिनुभएको थियो स्टिल गरेर राजु सरले।
उहाँलाई नै लिनुभयो त्यो। त्यसपछि उहाँको स्टिल सकियो, एउटा एउटै स्टिल थियो प्रत्येकको।
अब त्यसमा चाहिँ तपाईँको दिप सरले चाहिँ अलिकति हेरिदिनु भएको भए चाहिँ हुन्थ्यो होइन त?
हजुर,
स्टिल पावर उहाँसँग त थियो नि त, कि सकिसकेको थियो?
स्टिल उहाँसँग थिएन होला सायद।
थिएन।
हजुर,
सो पक्कै पनि जजहरूसँगको स्टिल पावर नभएकोले गर्दाखेरि चाहिँ तपाईँले भोइसको सेट छोड्नु पर्यो।
सायद आस्थासँग चाहिँ थियो कि भन्ने जस्तो लाग्छ मलाई। कोच आस्थासँग चाहिँ थियो कि भन्ने जस्तो लाग्छ।
ओके ओके। कतिको मिस गर्नुहुन्छ भोइस अफ नेपालको जुन जर्नी छ त्यसलाई अहिले चाहिँ घरमा हुँदाखेरि?
हजुर, होइन, मिस भन्दा पनि एउटा त्यो एउटा ठुलो प्लेटफर्म हो। अभियसली त्यो कुरा गुमाउँदा त मिस नगर्ने कुरै हुँदैन, आफू त्यो ठाउँमा भइरहन पाएँ भन्ने हुन्छ एउटा होइन, त्यो त आश भइ नै रहन्छ। तर एउटा म त्यहाँबाट निस्किसक्दा पनि मैले केही कुरा त्यहाँबाट अनुभव बटुलेको छु, धेरै कुरा अनुभवहरू बटुलेको छु। हरेक कुरा टेक्निकल कुराहरू एउटा हरेक कुराहरू मैले फिल गरिरहेको छु। अहिले फिल गरेँ त्यहाँबाट निस्किँदा पनि केही नसिकी त त्यतिकै म बाहिरको छैन, केही कुरा लिएरै बाहिरको छु।
ओके, पक्कै पनि त्यत्रो ठुलो सेटमा जाँदाखेरि आफूले धेरै कुरा सिकिन्छ होइन।
हजुर,
ब्लाइन्ड अडिसनमा कुन चाहिँ गीत गाउनुभएको थियो त्यो हाम्रो दर्शकहरूको लागि, तपाईँको फ्यान फलोवरहरूको लागि गाइदिनुहोस् न। ब्लाइन्डमा कुन गीत गाउनुभएको थियो? नभए पनि तपाईँको चोइसको कुनै एउटा।
ब्लाइन्डमा त मैले क्लासिकल गाएको थिएँ। अब क्लासिकल अहिले अब त्यो अहिले नसुनौँ,
हजुर, ठिकै छ, सहज कुनै तपाईँलाई सहज लाग्ने।
म कुनै आफ्नै चोइसको सुनाउँछु। अलिकति नजर तिम्रो झुकाएर आओ, अलिकति नजर तिम्रो झुकाएर आओ आओ, बादल जस्तै कालो केश लुकाएर आओ आओ, बादल जस्तै कालो केश सुकाएर आओ।
कस्तो राम्रो क्लासिकल बेस हो पहिलेदेखि हजुरको?
हजुर, म क्लासिकल बेसबाट नै आएँ।
सङ्गीत यात्रा कसरी सुरु भयो त तपाईँको? सङ्गीततिर लाग्ने जुन जोस छ त्यो कहाँबाट आयो?
म म्युजिकमा बच्चैदेखि स्कुलहरूमा त्यसरी गाइन्थ्यो है, नर्मली यत्तिकै रमाइलोको लागि क्लासहरूमा त्यसरी गाइन्थ्यो। पछि त्यहाँ हुँदा हुँदा स्कुलहरूमा कम्पिटिसनहरू हुन्थ्यो, सिङ्गिङ कम्पिटिसनहरू, त्यस्तोहरूमा भाग लिइन्थ्यो। त्यस्तोमा प्रथम भएँ एकचोटि। त्यसपछि त्यहाँबाट चाहिँ आफूलाई लाग्न थाल्यो, म चाहिँ गाउनमा चाहिँ गाउने विधामा चाहिँ म लाग्दा चाहिँ गायन विधामा लाग्दा के हुन्छ कि भन्ने त्यति बेलादेखि लाग्न थालेको मलाई। त्यति बेला चाहिँ एउटा हुन्छ प्यासनको हिसाबले, एउटा इन्ट्रेस्टको हिसाबले मात्रै लाग्यो। त्यति बेला चाहिँ सुरु सुरुमा चाहिँ रहरको लागि लाग्यो अनि गाइन्थ्यो गरिन्थ्यो। पछि पछि जब क्लास जोइन गर्न थालेँ, गाउँमै हुँदा पनि मैले क्लासहरू गर्न थालेँ अनि जोस रियाजहरू गर्न थालेँ। त्यो गर्दाखेरि त्यसपछि चाहिँ अनि एउटा प्यासनभन्दा पनि प्रोफेसनल जस्तै हुन थाल्यो। त्यसपछि चाहिँ अब त्यो चाहिँ होइन, यो बाहेक अरू सायद अब गर्न सकिन्न भन्ने चाहिँ त्यसपछि लाग्न थाल्यो।
कति कति वर्षको क्लास लिनुभयो, कति वर्ष सिक्नुभयो?
त्यसपछि अब ठ्याक्कै यति अब सिकेर म गाउँमा हुँदा चाहिँ
अहिलेसम्म सोच्दाखेरि चाहिँ कति वर्ष भयो जर्नी म्युजिकको?
लगभग 10-11 वर्ष पुग्यो होला।
10-11 वर्ष पुग्यो।
अब क्लास मात्रै म गएर त्यसरी गर्न थालेको चाहिँ जस्तै गाउँमा मैले हुँदा 2 वर्ष 2-3 वर्ष गाउँमै बिताएँ। त्यहाँ पनि म्युजिक क्लास थियो है, त्यहाँ केही बेसिक नलेज जस्तो मैले लिएँ त्यहाँ चाहिँ म्युजिकको। अनि अब त्यसपछि काठमाडौँ आइसकेपछि अहिले काठमाडौँ 5-6-7 वर्ष हुन थाल्यो। यहाँ आएर अनि यहाँ लिएँ एजुकेसन। त्यस्तै हुँदा जोर्नी चाहिँ लगभग त्यति पुग्यो।
यहाँ म्युजिकमै रमाइरहनु भएको छ अहिलेसम्म चाहिँ होइन?
हजुर, म्युजिक नै छ अरू त।
अबको यात्रा चाहिँ के हुन्छ कमलजीको? यो पछाडिको के कस्ता प्लानहरू छन्?
प्लान भन्दा पनि मेरो जस्तै एउटै भइरहन्छ। म जस्तै आफू सिक्दै पनि छु र सिकाउँदै पनि छु। जति आफूले सिक्यो त्यति कुरा, हजुर, जति हजुर त्यो एकदम हो।
सिकाउनु पनि हुन्छ, जति सिकायो त्यति बढ्छ अरे नि त होइन?
म जति आफूले सिकिरहेको छु त्यति नै म अरूलाई बाँड्दैछु भनौँ। त्यो गर्दै त्यो यात्रा त चलि नै रहन्छ। अब आफूले समयले भ्याएसम्म होइन, आफ्नो शारीरिक अवस्था राम्रो भएसम्म त ज्ञान बाँड्ने क्रम त रोकिने छैन र सिक्ने क्रम पनि रोकिने छैन। सिकेर त सकिँदैन कहिले। र बाँकी अरू भनेको जस्तै बाहिर मिडियामा आउनलाई पनि अब त्यो विषयमा पनि सोच्दैछु।
गीतहरू निकाल्ने कुरामा।
हजुर,
ओके, अब भोइस अफ नेपालकै कुराकानी गरौँ। कसरी चाहिँ यसमा जाउँ भन्ने आयो? अब सिकाइराख्नु पनि हुँदो रहेछ अनि पहिला पनि सिकाउनुहुन्थ्यो होला त्यहाँ जानुभन्दा अगाडि, त्यो सोच कसरी आयो?
हजुर। यो जस्तै भोइस म पहिला चाहिँ कुनै रियालिटी सोहरूमा त्यसरी जाने भन्ने इन्ट्रेस्ट मलाई लाग्थेन पहिला चाहिँ। रियालिटी सोहरूमा म नजाने भन्ने सोच्थेँ पहिला, अलि अगाडिसम्म पनि।
हजुर।
पहिला नेपाली तारा अनि त्यसपछि नेपाल आइडल 1 सिजन आउँदासम्म पनि म रियालिटी सोहरूमा नजाने भन्ने सोच थियो मेरो एउटा, मलाई चाहिँ आफूलाई मेरो पर्सनल्ली। पछि आएर चाहिँ जब the voice of Nepal आयो, फर्स्ट सिजनमा मैले राग पर्फर्मेन्स देखेँ। सुशील गौरतला, नवराज होइन सापकोटा अनि हाम्रो सुगामा हुनुहुन्थ्यो अर्को उहाँ। सुशीलले त अब हाम्रै गुरुकुलकै मेरै गुरुकै शिष्य भयो सुशील चाहिँ। सुशीलको देख्दाखेरि अनि त्यसपछि मलाई चाहिँ थाहा भयो जस क्लासिकल पनि प्रस्तुत गर्न पाइने रहेछ। त्यति त्यो आधारले मात्रै पनि कमसेकम एटलिस्ट ल लाइट गीतहरू त अरू मोडर्न सङहरू त गाइन्छ जता पनि।
उतै राखिदिनु, उतै राखिदिनु।
सबमा कसरी जानुभयो भन्ने सोच।
भोइस अफमा आफू जस्तै गाउने सहकर्मीहरू देखेपछि चाहिँ हजुर भोइस अफ नेपालमा इन्ट्रेस्टेड हुनुभयो होइन त?
हजुर,
ओके, अब भने जो पनि जित्नलाई आएको हुन्छ भोइस अफ नेपालमा, तपाईँ पनि त्यही आशा राखेर जानुभएको थियो, तर अब नेक्स्ट टाइम तपाईँले ट्राई गर्नुहुन्छ होला पक्कै पनि। तर यो सिजनमा चाहिँ को विनर हुन्छ होला, कसको सम्भावना देख्नु भएको छ अहिलेसम्म? तपाईँले हेरिराख्नु भएको छ होला एपिसोडहरू?
हेरिरहेको छु मैले हेर्नु, तर म त्यसरी एकदम कन्सन्ट्रेट भएर चाहिँ मैले हेर्नु पाएको छैन। अब ठ्याक्कै यही विनर हो भन्दा म अहिले त्यो सिचुएसन जति मैले अहिलेसम्म हेरेको हिसाबले अब यही नै एउटा वान सिङ्गल पर्सनलाई चाहिँ यो नै हुन्छ भनेर भन्न सकिरहेको छैन। म त्यो अहिले सक्दिनँ होला भन्न, तर एटलिस्ट यति भन्न सक्छु कि जो भए पनि यस्तो मान्छे चाहिँ होस् फर्स्ट रनर अप, जुन मान्छेसँग एउटा म्युजिकको अलिकति नलेज होस्, सुरतालको ज्ञान होस्, गायकी राम्रो होस्, मेहनत गरेको होस्, सङ्घर्ष गरेको होस् होइन। अब त्यसपछि एउटा भोलि गएर नेपाली म्युजिक इन्डस्ट्रीलाई माथि उचाल्न सकोस्। अनि त्यो जो मान्छे फर्स्ट हुन्छ ऊ मान्छेको कारणले चाहिँ, उसको कारणले चाहिँ भोलि पर्सि अरू त्यस्ता मान्छेहरू जन्मियोस् होइन, इन्करेज होस्, त्यो टाइपको मान्छे चाहिँ माथि आओस् भन्ने चाहिँ म चाहन्छु।
इन्करेज होस् भन्ने कुरा होइन। पक्कै पनि सबैको चाहना त्यही नै हुन्छ होइन।
हजुर
अब फेरि भोइस अफ नेपाल जस्तै अर्को नेपाल आइडल पनि आउँदैछ, त्यसमा जाने कि नजाने कि के छ तपाईँको विचार?
हजुर। यसमा चाहिँ खास मलाई चाहिँ अब यो भोइसको यहाँ भइसकेपछि मलाई चाहिँ अब रियालिटी सोहरूमा नजाने, म आफ्नै बरु रियाज गर्छु, आफूले आफ्नै क्वालिटी बढाउँछु। अनि यात्रा चाहिँ अर्को वेबाट म साङ्गीतिक यात्रा अब यो रियालिटी सोको मार्फतबाट भन्दा पनि आफ्नो छुट्टै अरू वेबाट चाहिँ आफूलाई चिनाउँछु भन्ने एउटा सोचमा छु म चाहिँ। अब त्यही पनि बाहिरबाट प्रेसर चाहिँ धेरै छ। अब एउटा के हुँदो रहेछ, एउटा जिम्मेवारी जस्तो पनि हुँदो रहेछ भइसकेपछि, धेरैले माया गर्नु भइसकेपछि, सपोर्टर बढिसकेपछि अब उहाँहरूको इच्छा पनि सुन्नुपर्ने हुँदो रहेछ कहिलेकाहीँ।
पक्कै पनि।
अहिले चाहिँ अब त्यही भइरहेको छ सिचुएसन, धेरैले यहाँ त यहाँ नआउनु थियो, आइसक्नुभयो, अब आइसकेपछि एटलिस्ट एकचोटि ट्राई मात्रै, ठिक छ सुरुमै आउट भए पनि केही छैन, ऊ भए पनि केही छैन, एटलिस्ट नेपाल आइडलमा गइसकेपछि भोलि पर्सि अरूले भन्ने बाटो पाउँदैन, नेपाल आइडलमा गएकै छैन जानुपर्ने भयो, त्यहाँ भएसम्म हुँदैन यस्तो भन्छ नि त धेरैले।
एक ठाउँ भएन अर्को ठाउँमा हुन्छ नि भन्ने हुन्छ नि त।
एउटा हुन्छ, यदि गएन भने त त्यो भन्ने बाटो हुन्छ मान्छेले धेरै, नेपाल आइडलमा गएकै छैन, त्यहाँ गएको भए त राम्रो भइहाल्थ्यो भन्ने हुन्छ, त्यस्तो हुन्छ भनेर पनि धेरैले धेरैबाट प्रेसर आइरहेको छ जानु भनेर। म पनि त्यही विषयमा सोधेछु, अब सायद ट्राई गर्दा राम्रो होला कि भन्ने पक्षमा छु।
ओके, हो भने हामी अन्त्यमा छौँ। जाँदा जाँदै आफ्नो दर्शकहरूलाई फेरि एउटा रमाइलो गीत प्रस्तुत गरिदिनु।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा, उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु, उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा।
वाह, मलाई चाहिँ एकदमै मनपर्छ यो क्लासिकल जुन छ बच्चैदेखि सुनिरहेको होइन, यो खालको सङ्गीतहरू धेरै मनपर्छ मलाई पनि।
हजुर
कमलजी, जुन ब्याटल राउन्डमा तपाईँले गीत गाउनुभएको थियो मेचुजीसँगको ब्याटलमा, त्यो गीत थोरै सुनौँ अनि त्यस पछाडि हामी अन्त्य गरौँ है त।
हस्। यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, हो कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी, हो कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी।
ओके, हो भने हामी अन्त्यमा छौँ। जाँदा जाँदै आफ्नो दर्शकहरूलाई, फ्यान फलोवरहरूलाई, माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने सर्वप्रथम त मेरो सो टिभीलाई धन्यवाद भन्न चाहेँ। मलाई यहाँसम्म बोलाउनु भयो, मेरा केही शब्दहरू यहाँहरूमाझ राख्ने अवसर दिनुभयो, गुम्सिएको कुराहरू मैले प्रस्तुत गर्न पाएँ, धेरै आभारी छु, धन्यवाद भन्न चाहेँ।
र अर्को कुरा अन्त्यमा जाँदा जाँदा के भन्न चाहन्छु, सबै श्रोतालाई जति पनि हेरिराख्नु भएको छ अहिले उहाँहरूलाई चाहिँ, अनि जस्तै मेरो सपोर्टर हुनुहुन्छ जति पनि, अहिले जुन हिसाबले यहाँहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ, यहाँहरूको मप्रतिको अहिले थिङ्क कस्तो छ, पोजिटिभ भाइब्सहरू जस्तो छ, भोलि पर्सि पनि त्यही भइराखोस्, यहाँहरूको साथ मैले सधैँ पाइराखौँ र यहाँहरूको साथले नै मलाई थप ऊर्जा मिल्नेछ। भोलि पर्सि मैले कुनै नयाँ गीतहरू, कुनै नयाँ प्रोजेक्टहरू सुरु गरेँ भने पनि त्यसमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। र सधैँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, राम्रो कला राम्रो प्रतिभालाई सधैँ सम्मान गर्नुहोस्।